सम्पूर्णलाई स्वागत छ हाम्रो फेरि नयाँ भ्लगमा। हामी चाहिँ बिहानै उठेर अब मुख धोएर रेडी भइसकेका छौँ। अब चाहिँ त्यो घरमा जानको लागि हाम्रो साथी चाहिँ उठेर बिस्तारै सिस्तारै मिलाउँदैछन् अनि ट्याक्क पारेर मिलाएर हामी चाहिँ जाने। यहाँ चाहिँ हाम्रो चार्जिङ छ मोबाइल, अनि लिएर चाहिँ हामी टक्क अब जाँदैछौँ। त्यही हो, यो साथीले चाहिँ चप्पलै तल छुट्याएछ। त्यो सामान हाल नि गोजीमा।
खै कहाँ छ?
हो त्यो हाल न।
ए बच न। उहीँ पानी यो कुरा खाने।
ल हामी चाहिँ हिँड्दैछौँ है। बिहानको मौसम यस्तो छ यताको गाउँको, देख्न सक्नुहुन्छ तपाईँहरू, यस्तो भ्यू छ पुरा। अनि यसरी छ यो गाउँको
वाह क्या सीन है।
रमाइलो मनोरम दृश्य छ र देखाइरहेको छौँ। र हामी चाहिँ तलतिर जाँदैछौँ। यसरी हेर्नु, घरको माथि यसरी खेती पनि भएको छ खतरा है। फुलको खुर्सानी पनि लाउनु भएको छ, फुलहरू लाउनु भएको छ। अनि बाख्राले यस्तो सिँढी चढ्छ है। तल गएर तपाईँहरूलाई अझै देखाउने नै छौँ। ल हामी तल जाँदैछौँ, तल गइसकेपछि हामी तपाईँलाई देखाउनेछौँ। ज्याकेट यतै छिटेर फेरि म फर्केर आइसकेँ।
देखा आपने लापरवाही का नतीजा है।
ज्याकेट चाहिँ यतै छिटेछ हामी बसेको ठाउँमा, यहाँको ठाउँमा सिरानीमा ट्याक्कै ज्याकेट थियो यार, कता गएछ ज्याकेट। चिसो हुन्छ भनेर बिहान लिएर आएको, तर खासै चिसो लागेन। अनि त्यो भएर ठिक छ, केही छैन, यस्तो दामी देखिरहेछ। जाँदैछौँ हामी अहिले अगाडि गएर तपाईँहरूलाई देखाउने।
रुको जरा, सबर करो, बोला धक्का बुक्की नहीं करने का, आराम से लेने का। हाँ।
तपाईँहरूलाई हिजो यहाँको लोकल घर देखाउँछु भन्ने कुरा गरेको थिएँ, अनि तपाईँहरूलाई म देखाउँदैछु, हेर्नु होला। कस्तो दामी छ यहाँको ढुङ्गा बिछाएर यसरी हिँड्नलाई। अनि कस्तो राम्रो छ है यहाँको डिजाइनहरू घरको, देख्न सक्नुहुन्छ मेरो पछाडि दामी घर छ।
Oh my God! Wow!
अनि यो डिजाइन हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो घर तपाईँहरूले बजारमा देख्न सक्नुहुन्न है, गाउँतिर मात्रै हो, एकदम राम्रो छ। अनि त्यही हो गाइस, यतातिर हेर्नु भ्याइलाग्दो सिकार छ है। यसलाई च्याप्प समाएर मचानमा ड्याम हानेर हान्न पाएको क्या मजा आउँथ्यो। के गर्नु गाह्रो छ, पाइँदैन यार, त्यही हो, अलि गाह्रै छ। अनि हेर्न सक्नुहुन्छ घर तपाईँहरूले, हाम्रो पछाडि यस्तो राम्रो छ। अनि यो घर चाहिँ हाम्रो सचिवजीको हो, सामुदायिक वनको अनि छ। अनि तपाईँलाई म त्यहाँ तल गएर बारीहरू देखाउने छु। अनि यस्तो छ है पछाडि पुरा यो गाई रहेको छ।
वाह क्या सीन है।
त्यसपछि यहाँ राँगा भैँसीहरू छ, बाख्राहरू छन् मस्तले बसेको है। अनि यो चाहिँ तपाईँले चिन्नुहुन्छ होला नि है, हुँदै क्या मिठो हुन्छ है यो त यत्तिकै पनि। अनि मैले चाहिँ खान्छु है सुँगुर,
कौन है ये लोग? कहां से आते हैं ये?
तपाईँलाई खानुहुन्छ कि नै कमेन्ट गर्नु होला। अनि त्यही हो, अब खेतहरू मैले तपाईँलाई देखाउँछु भन्दै थिएँ। ए धन्नै लोटेको यार। ए हिजो यहाँ गोड्दै हुनुहुन्थ्यो है दुई चारजना दिदीबहिनीहरू मिलेर। अनि यहाँ चाहिँ खेती एकदम राम्रो गर्नुहुन्छ उहाँहरूले, यस्तो जानेको कि एकदमै चौधरीको जस्तै है। हिजो बस्दाखेरि पनि सेम चौधरीको जस्तै अनि गर्नुभएको थियो। यहाँ देख्न सक्नुहुन्छ तपाईँले, ओहो पानी आउला जस्तो भएको छ है यहाँको मौसम। हेर्न सक्नुहुन्छ तपाईँले त्यतातिर भिरपाखा पुरा कस्तो डेन्जर छ। त्यहाँ त्यो धुलो उडेको ठाउँमा चाहिँ पुरा बाटो गुड्छ है त्यहाँ त। ए बाटो गुड्छ भन्न आयो, सरी, गाडी गुड्छ त्यहाँ त पुरा ठुल्ठुलो टिप्परहरू मात्रै गुड्छ सिमेन्ट खानीको। अनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यसरी प्याज खेती गर्नुभएको छ, लसुन लगाउनु भएको छ, मकैहरू लगाउनु भएको छ। अनि उहाँ चाहिँ मौरीलाई त्यो थुन्न लाग्नु भएको छ कि मह
कौन है ये लोग? कहां से आते हैं ये?
निकाल्न लाग्नु भएको छ, के गर्दै हुनुहुन्छ ठ्याक्कै मलाई पनि थाहा भएन। अनि गरिराख्नु भएको छ। अनि म चाहिँ अनि यस्तो रमाइलो दृश्य छ है हाम्रो यो, हाम्रो गाउँतिर चाहिँ यस्तो रमाइलो दृश्य हुँदैन। अनि किनभने त्यहाँ धेरै अलि त्यस्तो धेरै बजार एरिया नभए पनि थोरै सानो बजार एरिया छ, अनि त्यस कारणले त्यति साह्रो देखिँदैन। अनि यो फल चाहिँ के हो तपाईँले चिन्न सक्नुहुन्छ भने कमेन्ट गर्नु होला है। यो फल चाहिँ यस्तो खतरा होला, अर्कै छ है यो फल नै, कस्तो यो मैले पनि पहिलोचोटि देख्दैछु है यो फल। अनि खान्छन् किन मलाई पनि थाहा भएन, तर फल चाहिँ नौलो फल छ। अनि त्यही हो साथीहरू, तपाईँहरूले भिडियोमा कमेन्ट गर्नुहोला, सपोर्ट गर्नुहोला सब्सक्राइब गरेर हाम्रो च्यानललाई। अनि यस्तै भ्लगहरू तपाईँहरूको माझमा हामी ल्याउने नै छौँ हामी चाहिँ। अनि यस्तै अरू कुराहरू तपाईँहरूलाई सिकाउने नै छौँ होइन। भ्लग मार्फत तपाईँलाई इन्टरटेनमेन्ट गराउने नै छौँ। बिहान बिहान उठ्दाखेरि त आवाज पनि छुट्टै क्या, पुरा एकदम मेरो आवाज नै एकदम मोटो मोटो भोइस छ। अनि मोबाइलमा पनि त्यस्तै मोटो सुन्ने होला है, माइन्ड नगर्नु होला। अनि तपाईँहरूले सपोर्ट गर्नुभयो भनेपछि हामी माइक किनेर अनि मोबाइल अलि राम्रो किनेर अनि भिडियो सुट गरेर तपाईँहरूलाई चाहिँ अझै क्वालिटीयुक्त भिडियो चाहिँ हामी तपाईँहरूलाई प्रोभाइड गर्नेछौँ युट्युबमा। त्यही हो, युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि यस्तै एकदम गाउँको नेचुरल भ्लग हेर्नको लागि तपाईँहरूले हाम्रो च्यानललाई फलो गर्न सक्नुहुन्छ। त्यहाँ तल दिएको सब्सक्राइब बटनलाई चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला भनेर भन्न चाहन्छु। धन्यवाद।